दर्शकबिन, अब चाहिँ यहाँ दुबो रोप्नु सुरु भइसकेको छ धमाधमी र दुबो अब रोपिसकेको छ। र दुबो रोप्ने तरिका चाहिँ यस्तो रहेछ। ओहो, सजिलो रहेछ यो दुबो रोप्नु चाहिँ गजबले। आहा,
अरू दुई उनीहरूले चाहिँ त्यहाँबाट टेक्दै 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 आउनु है।
ए भनेपछि रोपिसकेर टेक्नुपर्छ हो दाइ?
यो मिलाउनु पर्छ, यो काम नलाग्ने चाहिँ निकाल्नु पर्ने
ए यो चाहिँ यस्तै पाइँदो रहेछ है दाइ?
चप्पर चप्पर ऊ रोल भएको छ नि,
ए हजुर, ए ए भनेपछि रोल रोल हुँदो रहेछ भनेपछि यो नेचुरल है।
42 रोल ल्याएको नेचुरल के। अब यो
ओहो, यो अब यत्तिकै जाग्छ। ए ए माटोसँगै चाहिँ।
माटोसँगै छ नि त, यिनीहरूले यसरी माटोसँगै लिएर आउँदो रहेछ।
अह, यो चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भयो दाइ?
यो हामीले हाम्रो के पऱ्यो, हाम्रो नर्सरी
कता जानुभएको छ?
एकराज दाइ, हाम्रो नर्सरीको नाम के भयो? यो पवित्र
पवित्र
होइन हौ, ल्याएको क्या पवित्र नर्सरी वीरेन्द्र चोक, उहाँलाई अर्डर गरेको उहाँ
यो होइन होइन, लिएको यो दुबो पवित्र नर्सरी। ए वीरेन्द्र चोकबाट। ए ए उहाँ हुनुहुन्छ प्रोपाइटर चाहिँ?
हजुर।
ए र हजुरहरूले आज ल्याउनु भयो, कतिको ल्याउनु भएको छ?
यो 21,000।
21,000को यो है।
हजुर
ए यो चाहिँ पुरै यस्तो नै हुँदो रहेछ होइन?
हजुर, उहाँहरूले चप्परै चप्परै ल्याइदिनु।
ओहो, चपरै चपरा। र यो 21,000को।
साइज चाहिँ उता हेर्नुहोस् न, साइज गोपाल ज्यूले
ए अँ, ओहो, कस्तो मजाको पवित्र नर्सरीबाट चाहिँ यो दुबो, चाइनिज दुबो है।
नर्सरी। अनि यो चाहिँ अस्ति तपाईँहरूलाई थाहा छ नि, धरान हङकङ मञ्च, उहाँहरूले
हो हजुर, एकदम उहाँहरूको सहयोगमा चाहिँ यो निर्माण हुँदैछ।
सहयोगमा 1,60,000,
1,60,000को। ओहो,
उहाँहरूले पहिला धरानमा घन्टाघरमा पनि उहाँहरूले हो एकदम ठुलो रकम सहयोग गरेको।
ए अह, ए अह, हो हजुर।
उहाँहरूको हरेक ठाउँमा छ छन चाहिँ। त्यसो भए हाम्रोमा पनि फेरि योपालि यसमा पनि गर्नुभयो होइन, पुरै खुसी लागेको छ।
ए र यो चाहिँ अब आज रोपिएको छ यो ठाउँमा। र यो ठाउँको चाहिँ नाम के दिएको छ दाइ? यो नर्सरी अब यो ठाउँको चाहिँ छैन अहिलेसम्म है।
यस्तो दिएको छैन हौ नाम, छैन छैन।
भनेपछि यसको चाहिँ एक्स्ट्रा नाम हुन्छ जस्तो छ है एकदम होइन? यो चाहिँ
मलाई त्यो हुन्छ जस्तो लाग्दैन, किनभने अब हामीले नाम धेरै राखेको छैनौँ यहाँ होइन।
किन?
हाम्रो खासै नाम त कुनै पनि छैन नि,
ओहो,
चिल्ड्रेन पार्कको मात्रै छ।
ए त्यसको मात्रै छ अरूको?
अरू त अब यो हाम्रो एसडिएसभित्रै पऱ्यो,
ए एसटिएसभित्रै परेको हुनाले यसको नाम बस्दैन।
बस्नु सक्छ खोइ उनीहरूले राख्यो भने कुन, तर
यसको नाम धरान हङकङ मञ्च
ए भनेपछि धरान हङकङ मञ्चको सहयोगमा
उहाँहरूले बनाइ चाहिँ दिएको हो।
बनेको।
बनेको यो गार्डन होइन? हो दाइ?
यो चाहिँ दिमाग अब उहाँहरूले
आहा,
त्यसलाई पनि मिलाउनु कि कुना गोपाल पहिला के
सानो धरान हङकङ मञ्च घन्टा घर छ नि, त्यस्तै नाम सानो यहाँ धरान हङकङ मञ्च सौजन्य भनेर त भइहाल्छ।
हजुर। ए आहा, हो पक्कै। आहा, यसरी चाहिँ पक्कै। र यहाँ चाहिँ हाम्रो गोपाल दाइले चाहिँ यसरी चाहिँ रोप्नु हुँदैछ। यो चाहिँ रोप्नुभन्दा पनि थपक्कै राख्ने अनि मिलाउने रहेछ नि दाइ?
मिलाउनु पर्ने रहेछ,
मिलाउने पछि मुनिको माटोमा जमिहाल्छ नि
अह, हो पक्कै।
त्यो माटो कोतार्नु पर्ने रहेछ, यसरी नङले कोतारेको जस्तै गर्नु भने ठिक।
ए अह, ए नङले कोतारे जस्तो चाहिँ गरेर।
भयो भने त्यो चाहिँ एभ्री टाइम हाम्रो फ्रेस माइन्ड होला जस्तो चाहिँ यो देख्दा चाहिँ होइन।
हो पक्कै। यो चाहिँ क्या अब यो चाहिँ 24 घन्टै हरियो भइराख्ने होइन यो?
कतिसम्म 24 महिनै हरियो अर्को लट, अर्को लट चाहिँ हाम्रो सोच हो, जसरी पानी हालेर हुन्छ कि अब एनी टाइम गरेर जसरी पनि हरियो बनाइराखौँ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
अँ अह, ओ हजुर, ओहो पक्कै। र यो नर्सरीको चाहिँ हाम्रो यता दाइ भन्नुभयो होइन?
यता दाजु
यता हाम्रो दाइसँग थोरै कुरा गरौँ न, मिल्छ भनेदेखि यता आइस्यो। हजुर। र एकदमै यो दुबोको विषयमै मलाई चाहिँ अलिकति थोरै जानकारी लिन मन पऱ्यो क्या। र तपाईँको नाम भनिदिनुहोस् न दाइ।
मेरो विवश लिम्बु,
विवश लिम्बु हुन्छ, धरान कति 19बाट चाहिँ पवित्र नर्सरीको तपाईँ प्रोपाइटर हुनुहुन्छ होइन त्यहाँको चाहिँ।
धरान 19, पवित्र नर्सरी।
र यो दुबो चाहिँ एकदम के कस्तो रोल छ होइन, एकदमै ट्याक्कै त्यो बिछाउनु पर्ने कार्पेट जस्तै क्या रहेछ। यसलाई चाहिँ कसरी यस्तो बनाइन्छ होला यो?
यो चाहिँ अब बनाउँदाखेरि चाहिँ सुरुमा त त्यही हो, प्लास्टिक 10 बाई 10को 10 बाई 10 स्क्वायर फिटको प्लास्टिकमा थोरै माटो राखेर चाहिँ सिडलिङ गर्ने, यसमा सिडहरू लाएर त्यस पछाडि उमारिसकेपछि चाहिँ त्यही हो, गोडमेल गरेर
हजुर। ए ए ए हजुर। यो रोपिन्छ नि हो या छ यसरी दल है?
होइन, सिड पाउँछ दल।
र भनेपछि यो चाहिँ कति दिन या महिनामा चाहिँ हुन्छ यो यतिको चाहिँ?
यतिको 1.5देखि 2 महिनामा हो।
ए 1.5 दिनको 2 महिनामा चाहिँ। र यसको आयु चाहिँ कति हुन्छ होला
यो त फरेबल, जहिले तहिले नै लङ मर्दैन, तर केयर गर्नु पर्यो, केयर गर्नु पर्यो, सफा गर्नु पर्यो, पानी लाउनु
है? जहिले तहिले यो मर्दैन यो? अह, ए हो,
यस्तोहरू आउँछ क्या, यो
पर्यो।
ए ए हजुर हजुर।
अर्को झार हुन्छ नि, यस्तोहरू आउँछ, यो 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 यस्तोहरूले चाहिँ डिस्टर्ब गर्ने हो कि यहाँ देख्नु भएन यस्तोहरू चाहिँ निकाल्नु पर्छ।
ए भनेपछि ए यस्तो है। अह, ए भनेपछि यो चाहिँ निकाल्नु पर्यो न, यसले चाहिँ मर्छ हो?
पछि मर्छ भनेर डिस्टर्ब गर्छ यसले, राम्रो देख्दैन क्या।
यसले चाहिँ डिस्टर्ब गर्छ, यो यसको सिड निस्किन्छ, फेरि यही बढेर जान्छ।
ए ए ए र यसलाई चाहिँ अब मलहरू चाहिँ कस्तो कस्तो खालको लाउँदा चाहिँ यसलाई बेस्ट होला
मल त सबै नै हुन्छ, बर्मी कम्पोस्टहरू आइहाल्छ।
है? र त्यसै गरी यो चाहिँ कुन कुन ठाउँमा चाहिँ रोप्दाखेरि चाहिँ अझै बेस्ट होला यसलाई सुट हुने?
यो त ज्याद्रो हुन्छ, जहाँ पनि हुन्छ हुन चाहिँ।
जहीँ पनि है?
हजुर, माटो चाहिँ अलिक राम्रो हुनु पर्यो।
भनेपछि
ढुङ्गाहरूमा चाहिँ अलिक अब यो मौसममा चैत वैशाखमा अलिक सुक्खाले तात्तिन्छ, पहेँलिन्छ।
हजुर अह ए ए भनेपछि यो जहीँ पनि रोप्दा भयो।
माटो भएपछि जहाँ पनि
ओहो, भनेपछि यो चाहिँ अलिक पछि चाहिँ हरियो मजाको हुन्छ होला होइन?
हजुर, अब यो माटोमा सेट भइसकेपछि त हरियो भएर आइहाल्छ।
भनेपछि यो चाहिँ कति महिनाको?
यो चाहिँ 2 महिना
2 महिनाको है? 2 महिनामा चाहिँ यतिको हुँदो रहेछ। यो तपाईँले काट्नुभएको त होइन नि?
यो काटे होइन, यत्तिकै
ए भनेपछि यतिकै हो। अह, 2 महिनाको जस मजाको हुँदो रहेछ। भनेपछि ए कार्पेट अब हेर्दा चाहिँ कार्पेटै जस्तो होइन एकदमै है।
कार्पेटै आउँछ रोप्दा।
सो एकदमै धन्यवाद हजुरलाई, खुसी लाग्यो। र यसको विशेष गरी चाहिँ कसरी यसलाई चाहिँ होइन कति महिनामा रोप्ने बेला हुन्छ भन्ने विषयमा चाहिँ हो। र दर्शक पनि यहाँ चाहिँ अब हेर्दा हेर्दै यति राम्रो भइसक्यो यो ठाउँ। अब यता हाम्रो गोपाल दाई त मजाले बसेर रोप्नु हुँदैछ, यसलाई चाहिँ अलिक थिच्नु पर्ने रहेछ।
यसलाई त त्यो हाम्रो एउटा त्यो रोलर हुन्छ नि रक ब्रान्डको है, त्यसले पो यस्तो थिचेर हातै रोल गर्छ।
अँ ए मर्छ होला नि त फेरि त्यसो गर्दा।
यसमा चाहिँ अब पानी भिजाएर
हो, अब यो रोपिसकेर यसको माथि पानी लाउनु मिल्छ होला नि त होइन अहिले नै? हो।
अहिले त आज त मजाले भिजाउनु पर्छ, मुनि सबै चिसो हुनु पर्यो।
ए आजै भिजाउनु पर्यो है? अह अह
भोलिको घामहरूले टन्न घाम लाग्दा पनि केही असर नपर्ने,
ओहो है। भनेपछि र 2-3 दिन चाहिँ होइन यो यसको जराले तल जमिन भेटिसकेपछि चाहिँ खासै त्यस्तो नहोला होइन?
एक हप्तै होला।
अह पक्कै पनि। र यहाँ हाम्रो धमाधमी रोप्नु हुँदैछ र यता चाहिँ यसरी गोल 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 बनाएर ल्याउनु भएको छ र काट्दै रोप्दै गर्दै गर्नुपर्ने रहेछ। र यता हाम्रो दिप सर चाहिँ किन थाकेर बस्नुभएको?
होइन, म यहाँ हेरिरहेको छु।
ए कसरी रोप्ने भन्ने, अनि भनेपछि के यो रोप्नुको लागि चाहिँ के अलिकति तपाईँलाई चाहिँ के नआएर किन अलिकति यो चाहिँ अलिकति जान्ने?
म चाहिँ अलिक स्पेसलिस्ट भएर होला, मलाई त्यहाँ छिर्नु दिएन।
हो ओ ओ स्पेसल तपाईँ चाहिँ भएर भनेपछि यहाँ पनि छिर्नको लागि अहिले रोप्दा पनि अलिकति होइन?
होइन, यस्तो क्या धेरैजनाले उयो गऱ्यो भने कता बिग्रिन्छ कि काम।
ओ पक्कै आहा
दुईजना तिनजनाले हाम्रो अङ्कल छ नि स्पेसल डिजाइनर, उहाँले गर्दैछ क्या त्यहाँ काट्दै।
ओ
उहाँलाई अलिकति गार्डन सम्बन्धी ज्ञान पनि छ, त्यही भएर हामी गार्डन के हो भन्ने कुरा यो गार्डन बनाएदेखि नै थाहा पाएको।
ओ ओ पक्कै मात्रै होला है, योभन्दा अगाडि थाहा थिएन है?
थाहा थिएन, घरमा फुल थियो, पानी त हालिँदैन थियो।
ओहो my God, भनेपछि त अहिले त जस यो रक गार्डनले गर्दाखेरि चाहिँ अब घरमा त धेरै फुलहरूलाई त झन् हेरचाह हुन्छ होला है?
ए पुरा नि एउटा बगानै भइसक्यो।
है माया घरमा है।
आउँदा हुन्छ नि।
ठिक छ, म कुनै दिन तपाईँ घरमा आउनेछु होइन। भनेपछि जस यो रक गार्डनले गर्दाखेरि तपाईँलाई धेरै होइन के भन्छ त्यो दिमागहरू जस्तै होइन ज्ञानहरू चाहिँ आइसक्यो।
त्यो चाहिँ होइन, एउटा त्यत्तिकै एउटा फ्री बस्ने मान्छे भनौँ न है, केही नगर्ने।
आहा
अब यो गार्डन बनाउनु थालेदेखि चाहिँ एउटा होइन अलिकति बिजी भयो, अलिकति काम गर्नुपर्ने रहेछ होइन, आएर ढुङ्गा बोक्ने यताउति होइन, फुलमा पानी हाल्ने, झारहरू खिच्ने, यस्तो काममा चाहिँ अब विगत 2 वर्षदेखि चाहिँ एकदमै बिजी छौँ भनौँ न।
आहा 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 ओ पक्कै है।
व्यस्त लाइफ।
र व्यस्त लाइफ, योभन्दा 2 वर्ष अगाडि चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो तपाईँहरू? धराने प्राय होइन?
ए म त खालि हाइकिङ हिँड्थेँ, डाँडा काँडा यो सबै पूर्वको सबै डाँडा खाइसकेको, हाइकिङ हिँड्ने डुल्ने हिँड्ने डुल्ने यस्तै।
हाइकिङ है? ओहो सबै खाइसक्नुभयो। अह भनेपछि अहिले 2 वर्ष अगाडि आइसकेपछि अहिले चाहिँ हाइकिङ कतिको गइन्छ?
अहिले गएको छैन। अब यो गार्डन ह्यान्डओभर गरेपछि फेरि मेरो हाइकिङ फेरि पुनः सुरु हुन्छ, डाँडा काँडा हिँड्ने, ट्रेकिङ जाने, यस्तो
ए ओहो भनेपछि अहिले चाहिँ गार्डनलाई नै प्राथमिकता दिइरहेछ है
गार्डनमा फोकस गरेको छु। यो गार्डन ह्यान्डओभर गरेपछि चाहिँ म फेरि पुनः दिनमा 4-5 दिन चाहिँ डाँडा काँडामै हुन्छ, यो लौरो बोकेर, सानो झोला बोकेर, पानी बोकेर हिँडिहाल्ने।
भिजिट। ओहो है। भनेपछि तपाईँ जे होस् एकदम राम्रो रहेछ तपाईँको होइन सोच विचार।
नेचर लभर।
र तपाईँ चाहिँ काम चाहिँ गर्नुहुन्न, खालि भिजिट मात्रै?
बाहिर काम गरेँ त 19 वर्ष, अनि कति काम गर्नु अनि रिटायर लाइफ।
ए 19 वर्ष हो। भनेपछि रिटायर्ड लाइफ चाहिँ अब चाहिँ मजाले होइन घुमेर होइन बिताउने, यसरी गार्डनहरू बनाउने नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कन्सेप्टहरू लिएर होइन।
रिटायर लाइफ अब। घुम्ने डुल्ने।
सो एकदम खुसी लाग्यो। र विशेष गरी आज चाहिँ अब यहाँ यति राम्रो बन्दैछ
हाम्रो एकराज दाइलाई सोध्नु न, एकराज दाइलाई।
पक्कै पनि। र यहाँ चाहिँ आज रमाइलोसँगले यो दुबो रोपिन्छ। हाम्रो दाइलाई पो कस्तो राम्रो देखेको क्या हाम्रो गोपाल दाई, एकदमै तपाईँलाई कति राम्रो देखेको कि टक्क फोटो खिचिदिउँ जस्तै लाग्यो क्या। अब टक्क अहिले नि अब हरियो नहुँदा यति राम्रो, यो हरियो हुँदा त आहा यहाँभित्र पसेर फोटो खिचौँ खिचौँ लाग्छ होला। के गर्ने यहाँ प्रवेशको लागि के छ?
प्रवेश त अब भित्र त छिर्नु मिल्दैन, बाहिरबाट हेर्ने।
ए बाहिरैबाट है, बाहिरैबाट चाहिँ फोटो खिच्ने होइन?
हजुर, बाहिरैबाट।
आहा कस्तो मजाको। ल यसरी चाहिँ रोपिँदैछ।
अब बाहिरबाट हेऱ्यो भने झन् यो यसको महत्त्व बढ्छ, यसको बढ्छ नि त।
हो पक्कै पनि हो। ए एकदम एकदम दाइ। र यता हाम्रो दाइले पनि यहाँ काम गरिरहनु भएको छ। र यो चाहिँ तल के अरे यो प्लास्टिकै हुँदो रहेछ, यसलाई चाहिँ निकालेर होइन कार्पेटै, सेम कार्पेट है।
यो प्लास्टिक कार्पेटै जस्तो आउँदो रहेछ। त्यस्तै आउँदो रहेछ।
आहा र पहिलोचोटि ओहो
मैले त पहिलोचोटि देखेको, म चाइनिज दुबो चाहिँ ओछ्याएको देखेको, यसरी थाहा थिएन बहिनी मलाई चाहिँ।
है।
यो फुलै साँच्चै भन्यो भने मलाई त यहाँ कति फुलको नाम पनि थाहा छैन, थाहा थिएन पनि, यहाँ आएर नै मैले बुझेको क्या।
ओहो भनेपछि प्रायः जस्तो धरानका युवाहरू होइन यो फुलहरू कस्तो हुन्छ गार्डनमा कसरी होइन यसलाई चाहिँ अब गार्डन बनाउने फुलहरू रोप्ने भन्ने कुरै थाहा थिएन पहिला है।
यो हाम्रो ग्रुपमा फुल बगैँचाहरू एकदम भएको र अलिकति ध्यान दिएको भनेको हाम्रो हर्कै होला, किनभने जति बारीमा हुन्छ उता बारीमा रुख सुख जङ्गल सङ्गल सबै उसले चिन्छ क्या।
आहा ए हजुर ओहो है।
अनि देबु पनि अलिकति होला, म चाहिँ जिरो।
तपाईँ चाहिँ जिरो
अहिले यहाँ आएर म त सिक्दैछु। एकराज दालाई पनि थाहा छ धेरै,
यहाँ
है।
धेरै दाइलाई पनि
भनेपछि जे होस्।
भाइ यो
हो।
ए हाम्रो एकराज दाइले पनि ओहो भनेपछि हजुरलाई पनि यति धेरै थाहा थिएन फुलको बारेमा।
मैले यहीँ सिकेको। थाहा छैन,
दाइले
भनेपछि यहाँ आएर दाइ हजुरले के के सिकिसक्नुभयो, के के थाहा भयो भनिदिनुहोस् न।
थाहा भएन, थाहा अहिले पनि मलाई थाहा छैन होइन। तर यहाँ मैले चाहिँ यहाँको भूगोल हेरेर चाहिँ अब फुल त म पनि त्यति साह्रो चिन्दिनँ, तर कसरी उयो गर्ने, सेयर गर्ने, उयो गर्ने भनेर मैले गुगलबाट होइन, फेसबुकबाट र मेरो हङकङमा हुने माइला दाईबाट चाहिँ अलिक एडभाइसहरू पाएँ मैले,
हजुर। ए भनेपछि है अहिले चाहिँ प्राय धेरै जस्तो थाहा भइसक्यो र यति धेरै
अलिक थाहा छ। जस्तै अब गोपाल भाइ हुनुहुन्छ होइन, उहाँसँग मेरो इन्डिभिजुअल पनि हामी कुराहरू हुन्छ बाहिर होइन, यसो यसो गर्ने भनेर उहाँको डिजाइन हो होइन,
हो पक्कै। ए उहाँको डिजाइनमा होइन यसरी गर्ने उसरी सरसल्लाह
एडभाइसहरू सरसल्लाह हुन्छ। अरूसँग त त्यति साह्रो हुँदैन होइन, सक्नु पनि सकिँदैन होइन, अनि जे जे हुन्छ त्यति गर्दै गर्दै
पक्कै पनि। र यो रक गार्डेनमा धेरै कुराहरू चाहिँ अब थाहा भयो, जान्यौँ बुझ्यौँ भन्नुभयो होइन।
एकछिन ल। हजुर,
योभन्दा अगाडि चाहिँ तपाईँको घरमा अब फुलहरू त रोप्नै भएको होला, हल्का मात्रै थाहा हुन्थ्यो होला, भनेपछि अहिले चाहिँ धेरै थाहा भइसक्यो।
रोपेको छु। हल्कामा धेरै थाहा भयो।
र घरको फुलहरूलाई कति माया गरिन्छ
गरिन्छ। अब नचिने कुरा चाहिँ अहिले त धेरै चिनेर होला कि।
पहिला र अहिलेमा है?
अनि मेरो त अब मसँग त मेरो फ्यामिली छैन होइन, मसँग त सासू ससुरा हुनुहुन्छ होइन, बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई पनि म सिकाउँछु, सिकाएको छु।
हजुर। ए रोप्ने तरिका होइन?
अब मलहरू पनि अलिक रोप्ने तरिकाहरू, अब मलहरू पनि मैले एक दुई प्याकेट लगाएँ भनौँ न, प्लास्टिकको उसमा लगेर सिकाएर गरेको छु।
ओ
अहिले मैले पनि राम्रो बनाएको छु।
ए भनेपछि यो गार्डनले तपाईँहरूलाई धेरै होइन सिक्ने मौका दियो होइन, फुलहरूलाई कसरी रोप्ने होइन, कसरी मलजल गर्ने, कति मल दिँदा भन्ने कुरो चाहिँ अहिले पुरै
हजुर हजुर, धेरै आयो, आउँछ, आयो मलाई।
आमाको अनुभव हुन्छ घरिघरि बहिनी, धेरै स्याहार्नु पर्दछ
है।
मैले एउटा इक्जाम्पल,
फुलहरूलाई पनि।
भनेपछि आमाको अनुभव, भनेपछि आमाले चाहिँ छोराछोरीलाई कसरी
मैले क्या गोपाल दाइ यहाँ मरिसकेको अर्किड थियो नि, त्यो अर्किड मैले
सेम त्यस्तै
हुर्काउँदो रहेछ भने होइन
जगाएको छु क्या घरमा।
गर्नुपर्ने छ बोट बिरुवालाई पनि,
फुल है बोट बिरुवालाई।
एउटा क्या
सेम
हजुर
यहाँ अर्किड मरेको, यहाँ पर ऊ त्यहाँ अर्किडहरू त्यो
कोट्याउनु गर्नु होइन, सेम त्यस्तै गर्नुपर्ने रहेछ, मिलाउनु।
हजुर
के भएर मरेको रहेछ, मऱ्यो भन्दा नि गोपाल भाइले चाहिँ त्यो स्वामी रूपमा झुन्डाइदिनु भएको थियो क्या दुइटा अर्किडको।
हजुर
तर मैले त्यसलाई कटिङ गरेर घरमा रोपेँ, मैले रोपेको छु क्या, त्यो फुल फुलेको छ क्या मेरोमा।
है त्यो मरेको पनि बाँच्यो, अहिले फुल फुल्यो।
बाँचेको, फुल्यो, मजाले फुलेको छ।
ओहो
तर मैले त्यसमा चाहिँ मैले के गरेँ भने त्यसलाई मैले मलहरू सबै मिलाएँ, माटो मल मिलाएर त्यसमा चिनी पानी हालेँ क्या।
ओहो चिनी पानी।
अनि मलाई चाहिँ विश्वास लाग्छ चिनी पानीले चाहिँ बिरुवा बाँच्छ क्या।
ए भनेपछि चिनी पानीले चाहिँ बिरुवा बाँच्छ है?
मैले त्यसबाट चाहिँ सिकेको हो क्या, मैले त्यो सिकेको पनि मैले गुगलबाटै सिकेको, हेरेर।
ओहो है गुगलबाटै हेरेर। ओहो
किनभने अहिले धेरै मैले फेसबुकमा पनि मैले पेजहरू लाइक गरेको छु, आउँछ फुलहरूको नामहरू आउँछ, आउँछ।
हजुर है अहिले
मैले त सिकेको। अनि मैले यहाँ कतिवटा बिरुवाहरू सुकिसकेको छ, त्यो बिरुवाहरूलाई मैले जगाएको छु क्या।
भनेपछि मरेको बोट बिरुवालाई पनि तपाईँले बचाउनु भयो।
हजुर, चिनी पानी हाल्नुपर्छ,
भनेपछि विशेष गरी चाहिँ चिनी पानी चाहिँ त्यसको फेदमा लाउनु पर्ने हो।
फेदमा लाउनु
ओहो
कति मात्रा त्यो पनि भनिदिनु न
भन्नु पऱ्यो।
कति मात्रा त्यो पनि
हुन्छ।
दर्शकहरूले, भन्नु न।
मैले चाहिँ यहाँ चाहिँ एक बोतलमा दुईवटा बिरुवाहरूलाई हाल्छु।
एक बोतलमा
कम्ती आधी किलो चिनी हुनुपर्छ त्यसमा।
आधा। ओहो बाक्लो चिनी चाहिँदो रहेछ है।
बाक्लो चिनी चाहिन्छ त्यसले त
ओहो
सुगर ओभर लो भएर मर्छन् क्या बोट बिरुवा पनि।
निमन्त्रण हुनसक्छ। अब त्यो पनि उसमा हुन्छ, अनि हिजो पनि मैले बनाएर हालेको छु एक दुई ठाउँ।
भने आहा आहा
अब बिचरा दिप भाइको एउटा बिरुवा मरेको छ कि मलाई गुनासो गरेको रहेछ, मैले हिजो ट्राई गरिरहेको छु, हेरौँ त्यो कस्तो हुन्छ।
आहा ए यही ठाउँमा।
यहीँ ठाउँमा छ।
ओहो, भनेपछि अब त्यसलाई पनि
कुनै दिन त्यहाँ सप्रे भएर चाहिँ म हजुरलाई देखाउँछु क्या, सस्पेन्समा राखिरहेको छु ल त्यो।
पक्कै ओके, एकदम हामी हेर्न एकदम आतर छौँ। र पक्कै पनि यो कुरा चाहिँ मैले पनि अब सिकेँ, मेरो पनि कोही घरमा बिरुवा मरेछ भने म त्यही गर्नु पर्यो।
हजुर थोरै घरको बिरुवा त
भनेपछि त्यो फुलको बिरुवा मात्रै या अरू रुखहरू पनि बिरुवा है सबै है?
रुख बिरुवा भनेको चाहिँ वनस्पति चिजहरू पनि यहाँ म नाम लिँदिनँ, यहाँ धेरै बिरुवाहरू त्यस्तो थियो कि मैले जगाएको छु, तर मैले जगाएको छु म देखाउँदिनँ होइन, पछि मजाले फुलोस् न अनि सबैलाई देखाउँछु क्या म।
ओहो, पक्कै ल। आहा आहा हजुर। आहा हो हो पक्कै। अब चाहिँ म घरमा गएर भरे टुङटुङ गएर जाने बित्तिकै एउटा मेरो बिरुवा मर्नु आँटेको छ क्या, त्यो चाहिँ के भएर मर्नु आँट्यो, पानी लाउँदा पनि जाएको छैन, अब गएर चिनी पानी घोलेर लगाइदिनु पऱ्यो।
हजुर त्यसलाई चाहिँ है चिनी पानी कमिला लाग्छ भन्छ कि लाग्दैन क्या कमिलाहरू।
हो ओहो
मैले घरमा पनि ट्राई गरेको, मैले अर्किड ट्राई गरेको थिएँ क्या, मैले अर्किड ट्राई गर्दा जागेको छ क्या त्यो अर्किड।
एकदम सो एकदम धन्यवाद जानकारीको लागि मेरो दाइलाई।
हुन्छ
र
ठिक छ, ठिक छ।
यता हाम्रो गोपाल दाईले यति यति धेरै रोपिसक्नु भएको छ, माथिबाट टुङटुङ लाएर रोपिसक्नु भएछ। ओहो, कस्तो मजाको देखेको। र
यो ढुङ्सहरू चाहिँ
यो चाहिँ फेरि काट्दै काट्दै मिलाउँदै गर्नुपर्ने रहेछ फेद कुना। र यो चाहिँ फेरि अरूलाई खासै नआउँदो रहेछ, हाम्रो गोपाल दाईलाई मात्र आउँदो रहेछ नि त होइन दाई?
सिकिराख्नु भोलिपर्सि यो होइन एकैछिनमा सिकिहाल्छ।
हो, यो पनि अब रोप्ने तरिका होइन, यसलाई कसरी मिलाउने अब हरेक कुरा हुन्छ नि त।
नपा
हेर्नुहोस् न कस्तो मजाको देखेको क्या, हेर्दा हेर्दै क्या। आहा, यहाँबाट त झन् कस्तो मजाको माथि नेपालको झन्डा फरफराइरहेको।
मैले भने नि बहिनी, रुख बिरुवा हुर्काउन आमै हुनुपर्छ।
हजुर हो, आमा त हुनुपर्छ एकदम, माली बिनाको त।
ए सेम पुरा यो यता कोट्याउने, बनाउने, काट्ने, कोतर्ने।
हो, आहा, यसरी चाहिँ गोपाल डिजाइनर गोपाल दाइज्यूले चाहिँ यसरी दुबो।
त्यही भएर पो सबैले मलाई
त्यही भएर तपाईँको नाम गार्डनको हजुरआमा। हाम्रो एका दाइको नाम चाहिँ हजुरआमा हो।
ए गार्डनको चाहिँ हाम्रो एक दाइ चाहिँ हजुरआमा रक गार्डेनको हो दाइ?
हाम्रो हजुर मुखिया।
हजुरआमा हजुरबा
हजुर बाबा चाहिँ यता हाम्रो गोपाल दाइ हो, गोपाल दाइ।
नातिनी यहाँ छन्, एउटा
ए विशेष गरी एकदमै हो, सिकाउनु हुँदैछ।
सिक्दैछन् बिचरा नातिनीले पनि। ए भाइ के गरेको त्यो?
ओ my God, ल अब पछि त पाइँदैन, अहिले नै हो मौकामा चौका हान्नुहोस् है दाइ।
त्यो त अब त जुत्ता त नइने
पछि त अब यहाँ त नो इन्ट्री।
पाइँदैन।
त्यही भएर आजै
बिहान 7 बजी 11 बजीसम्म बस्ने, अनि खाना खाएर फेरि पोच चाहिँ चेन्ज हुन्छ, पोच चाहिँ
यत्तिकै
ल ल
ओहो,
कस्तो होला है,
कस्तो होला? आहा, ओ my God, कस्तो लागिरहेछ दाइ हजुरलाई?
एकदम आनन्द लागिरहेछ हौ।
आज त के स्वर्गमै पुगे जस्तो लाग्यो कि हजुरलाई त?
बल्ल बल्ल हरियो झार देखे जस्तो लाग्यो यहाँ एसडिएसमा।
है, धेरै पछि। ओहो,
फोन आयो तिम्रो, कति आउँदैछ
तिमी हाम्रो दाइले चाहिँ यहाँ पोज स्टाइलिस खालको दिँदै होइन फोटो लिइरहनु भएको छ। ओहो, ओ my God, आहा ल।
त्यो सुन न, त्यो चप्पल झडाउनु, चप्पल त्यो चप्पल झडाउनु, चप्पल झडाउनु त्यो।
ए
ओ बाहिर निकाल्नु चप्पल चाहिँ।
चप्पल यता र यता चाहिँ फेरि नागबेलीको यो होइन सानो नदी बगिरहेको छ।
त्यसो भए केटा मोडल चाहिँ
आहाहा, हो,
त्यो होइन, अघि सुत्नुपर्छ क्या बाट।
ओ my God, हाम्रो दाइले आज चाहिँ यो पहिलो दिन फोटो के अरे दुबो रोपेको, यो चाहिँ चाइनिज दुबो। र यो ठाउँमा चाहिँ आनन्द हाम्रो दाइले लिइरहनु भएको छ, हाम्रो हर्क राज लिम्बुज्यू।
ट्राई गरेको
बहिनीको मिडियाबाट के भनिदिनु पर्यो भने यहाँ चाहिँ आज हामी हाल्दै गरेर छिर्नु कोही पाउँदैन
हो, आज रोपिएको छ यहाँ दुबो होइन, र त्यो भएको हुनाले आजको दिनमा चाहिँ यहाँ पस्नु पनि पायो, फोटो खिच्नु पनि पायो हाम्रो दाइज्यू जस्तै होइन। तर भोलिभरि त यहाँ त नो इन्ट्री।
दाइले बनाउँदै गरेकोले छिरेको
हो, बनाउँदै गर्नु हुँदैछ नि त, रोप्नु हुँदैछ, त्यो भएको हुनाले आजै उहाँले चाहिँ चान्समा मौकामा चौका खानु भएकै हो पुरा।
चान्समा, तर भोलिदेखि छिर्नु पाउँदैन।
होइन, मैले चाहिँ त्यो खास होइन दिपजीले त्यो कराएर निकाल्छु कि भनेर निकालेन क्या, त्यहाँ बस्नु पर्छ नि बाहिर।
ए भन्छ कि भन्यो, भन्नु भएन, ओल्डै भयो होइन, फोटो खिचिदिनु भयो है। एकदम ठिक छ, एकदम खुसी लाग्यो, एकदमै रमाइलो। हाम्रो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ र मजाले।
यो चाहिँ हाम्रो राम्रो लागेर यसलाई चाहिँ ननिकालेको क्या।
पैसा लिने दिन चाहिँ अघिल्लो दिन।
यो त एकदम राम्रो, यो बेस्ट गर्नुभयो क्या, सुहाउँछ पनि।
यो सुहाउँछ पनि। यो चाहिँ हाम्रो मेरिलिन स्कुलले सजाएको होइन, अहिले
उयो गाडी देऊ न अगाडिपट्टि।
ए
गोपालजीले फेरि हेरेर गाड
भनेपछि यो त मजाको फुल्छ नि त है, एकदम पछि फुल्दा टक्क तल हरियो, माथि चाहिँ यो त कस्तो पिङ्क कलर कि सेतो पो छ दाइ? पिङ्क छ है, अस्ति हामी देखाएको थियौँ। र चटक्कै आहा हरियोमा पिङ्क फुल्दा त हो दामी हुन्छ नि त। र एकदम बेस्ट।
ठिक्क टाइममा
लगभग अब
उब्रियो भने चाहिँ यहाँ हाल्नु पऱ्यो क्या।
कहाँ रोप्ने दाइ उब्रेको चाहिँ?
उतो त्यहाँनिर हाम्रो यसको ट्याङ्की त्यहाँ छ नि त, त्यो ट्याङ्की छोपिन्छ कि।
ए त्यो ट्याङ्कीमाथि हो पक्कै।
अनि यसको अर्को छ नि यो उयो हेर्नु त तल त्यो सेतो हुनसक्छ क्या,
हजुर ए अँ रहेछ हो। ए सेतो त्यो चाहिँ ओ त्यहाँ। आहा,
तिनीहरूलाई चाहिँ
भनेपछि त्यहाँ रोपिन्छ, यो पक्कै उफ्रिन्छ अब होइन। यति धेरै छ पर, यहाँ पनि अझै छ, भनेपछि अलिक धेरै नै ल्याउनु भयो जस्तो छ।
होइन। मलाई चाहिँ अब त्यही हो, झारहरू नै अलिक ठिक लाग्यो क्या।
हो एकदम ठाउँ ठाउँमा हो, ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा चाहिँ एक दुईवटा चाहिँ हुनै पऱ्यो क्या होइन।
र फेरि विशेष गरी फेरि यस्तो राम्रो चिटिक्क बनाउनु भयो भने चाहिँ के तपाईँको होइन, त्यो ठाउँलाई चाहिँ एरियालाई चाहिँ होइन यसरी सिमेन्टले मजाले यस्तो राम्रो बनाउनु भएको छ। जस्तै अब यहाँ तलतिर पनि त तपाईँहरूले रोप्नु भयो भने फेरि त्यहाँ राम्रो हुन्न होइन, यता मासतिर यत्तिकै गिदरिङ रोप्नु भने राम्रो भएन। सो
यो म निकालिदिउँला नि त।
ल दर्शकबिन, आजको दिन चाहिँ अब यसरी हाम्रो बितिरहेको छ। हाम्रो दाईहरूसँग कुराकानी गर्दै दुभो रोपेको हामी हेर्दै र एकदमै फुलहरूलाई कसरी बचाउने र फुलहरूलाई कसरी माया गरियो अहिले पहिला नगर्ने व्यक्तिहरूले भन्दै सबै जानकारी हामीलाई दिइसक्नु भएको छ। र हाम्रो दाई, तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त, आजको दिनमा आज दुभो रोपिएको छ यो ठाउँमा।
हजुर, सम्पूर्ण जनताहरूलाई, हाम्रो सहयोगीदाताहरूलाई हृदयदेखि फेरि एकपल्ट धन्यवाद दिन चाहन्छौँ। र यो दुबो हामीले चाहिँ यो राम्रो बनाउनु रोपेको हो, तपाईँहरू नरिसाइदिनु होला, यहाँभित्र कहिले पनि नछिरिदिनु होला, बाहिरबाट फोटो खिचिदिनु होला।
हो
र जाँदा जाँदै बहिनीको मिडियामा हामी सचेत धराने समूहको परिवारले सम्पूर्ण सहयोगीदाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। र बहिनीहरू जसले हामीलाई देश विदेशमा परिचित गराउनु भयो, हाम्रो कामहरू देखाइदिनुहुन्छ, जस्तोको त्यस्तै सुनाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ, सबै दृश्य दुइटै गरेर होइन, बहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
अच्छा,
हवस् बहिनी, धन्यवाद।
धन्यवाद धन्यवाद।
हवस्।
र एकदम यहाँ सो दर्शकबिन, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।